हामी हिजो राति 8 बजे कागेनी आइपुग्यौँ। अनि त्यसपछि अब 8 बजे त्यति केही पनि भिडियोहरू बनाउनु पाइएन।
हामी रेडी हुँदैछौँ अब जानलाई हामी कुन ठाउँ रे?
होइन, अब रेडी भएर प्याक हुँदैछ। अहिले 6 बजे, 6 बजे चाहिँ हामी आज चाहिँ डाइरेक्ट से फोक्सुन्डो नै हानिदिने भनेको होइन। अब 12-13 घन्टा हिँड्नुपर्छ। आज चाहिँ पुरै हिँडेर अनि
आज चेप्का पुग्ने हो हामी आज 9 बजे होइन?
खाना खाना चेप्का पुगेर अनि त्यहाँबाट खाना खाएर हामी चाहिँ डाइरेक्ट से फोक्सुन्डो हानिदिने भनेर भने। अब के हुन्छ, साँझसम्म से फोक्सुन्डो नाइट उहीँ बस्ने, अनि त्यसपछि बिहान पख से फोक्सुन्डो पुरै घुमेर 12-1 बजीतिर चाहिँ अनि त्यहाँबाट फर्किने हाम्रो प्लान हो। अब हेरौँ। स्लिपिङ ब्याग ल्याएको राम्रो यहाँ चाहिँ एकदम म्याट्रिक्स चाहिँ एकदम पातलो छ अनि सिरक पनि एकदम सामान्य छ होइन। अनि खासै जाडो छ, हामी जकेटै लाएर सुतेको थियौँ, जाडो छ। अनि सुनिता होटल भन्नेमा हामी बस्ने भनेर आएको। अब त्यहाँ चाहिँ लाइटै रहन्छ होइन, बत्ती बिग्रिएको रहेछ। अब हामीलाई मोबाइल क्यामेराहरू चार्ज गर्नुपर्ने। अनि फेरि अर्को ठाउँमा उहाँ त्यही होटलवालाले अर्को ठाउँमा रुम खोजिदिनु भयो। अनि टोटल हामी त दुईजना आएको थियौँ। अनि बाटोमा भेट भएको भाइहरू यताउता गर्दा हामी टोटल 7जना भएको थियौँ। यहाँ बाटोमा भेट भएको, अब एकै ठाउँमा डेस्टिनेसन भएको होइन। अनि 7जना मिलेर दुईवटा रुममा बस्यौँ। अब हामी एकछिनमा चाहिँ अब निक्लिन्छौँ। अँध्यारै छ होइन, भर्खरै 5:30 भएको छ, अँध्यारै छ। अब हामी 6 बजीतिर चाहिँ यहाँबाट निक्लिन्छौँ।
हामी चाहिँ यही छम्कुनी होमस्टेमा बसेको थियौँ हिजो राति। लगभग 8 बजीतिर आएर होइन। ठिकै थियो, म्याट्रेक्सहरू एकदम पातलो थियो, जाडो भयो होइन। खाना चाहिँ एकदम मिठो है। अरू सुत्ने व्यवस्था चाहिँ अलि ठिकै थियो होइन। यहाँको जाडो छेक्थेन त्यसले, हामी जकेटै लाएर सुतेको थियौँ।
हामी कागेनीबाट अगाडि बढिरहेछौँ। यस्तो खोल्सै खोल्छ होइन बाटो, फेरि कहीँ उकालो कहीँ ओह्रालो, एकदमै खतरनाक बाटो छ होइन। माथि भाइहरू त्यो हामीसँगै भेट भएको भाइहरू माथि गइरहेको छ। चिसो छ होइन, एकदमै चिसो। त्यो डाँडै डाँडा छ, पहाडको बिचमा सानो गोरेटो बाटो जस्तो छ होइन, त्यसैमा हिँड्दै जानुपर्ने रहेछ। रमाइलो छ होइन। सानो घर यो के गाईहरू भैँसी गाईहरू पाल्नको लागि बनाइएको यो गोठहरू छ होइन। पुरै अन्डरग्राउन्ड छ होइन। यसमा कस्तो हुन्छ, माथि मान्छे बस्छ होइन, तल चाहिँ पशु चौपायाहरू पाल्ने यसरी बनाइएको हुन्छ। कफी ब्रेक हुँदैछ होइन। अब सुरजले कफी बनाउँदैछ।
कति कति हाल्यो? 8 ग्राम।
हार्ड गर हार्ड, मलाई अलिक स्ट्रङ बनाऊ। अफ बिस्कुट आयो, कफी।
चिनी घोल्ने छैन यार।
यस्तो रमाइलो छ। ओ my God, स्वर्ग हेर केटा हो, स्वर्ग। बाटैमा स्वर्ग छ। फोक्सुन्डो पुगेपछि त तिमीहरूले स्वर्गभन्दा नि माथि पुग्छौ। हामी अहिले कागेनीदेखि के अरे छेप्का जाने क्रममा बिचमा छौँ। आज छेप्कामा हाम्रो खाना खाने कार्यक्रम हुन्छ होइन छेप्कामा। अनि लगभग आधी घन्टा जति रेस्ट गरेर अनि फेरि हामी हिँड्छौँ। छेप्का पुग्न कमसेकम हामीलाई 3 घन्टा लाग्छ। अनि त्यहाँबाट उता हामीलाई से फोक्सुन्डो पुग्न चाहिँ 5-6 घन्टा होइन लाग्छ। अनि त्यही अनुसार त्यही प्लान अनुसार हिँडिरहेको छौँ हामीहरू। अब से फोक्सुन्डो अझै नपुगे पनि त्यसको नजिक नजिक गएर बस्ने प्लान चाहिँ हाम्रो छ। अब प्लान कस्तो हुन्छ होइन। पछाडि जाँदैछन् भारी बोकेर। के हिँड्दैछौँ हामी। अब से फोक्सुन्डो गाउँपालिका लागिसकेको छौँ। से फोक्सुन्डो रुरल म्युनिसिपालिटी आइसक्यौँ हामी। यो मान्छे चाहिँ फोटो हलेको है, देख्नै हुन्न, फोटो खिच्देऊ त भनेर भनिहाल्छौँ। पुरै फोटो हलेको मान्छे हो यो। मेरो भ्लगमा सायद मेरोभन्दा बढी अनुहार यो मान्छेको देख्न सकिन्छ। क्यामेरा निकाल्नै पाएको हुन्न, मेरो खिच्देऊ न भए भनेर भनिहाल्छ है। वे टु से फोक्सुन्डो मार्ग छ, ठाउँ ठाउँमा यसरी चिन्ह लगाइदिएको छ होइन, चिन्हलाई सजिलो होस् भनेर। पहाडको खोल्सै खोल्सा हामी अगाडि बढ्दैछ होइन। यस्ता सानतिनो झरना त यहाँ कति छ कति होइन। अब यहाँ सानो फलामको पुल जस्तो बनाइएको छ होइन। यो बाटो जानलाई यस्तो खतरा पानी बगिरहेको छ होइन। यस्तो बाटो बाटो पुरै गुफामा छिरे जस्तो बाटो छ। Welcome to Chhepka. हामी छेप्का आइपुग्यौँ। केटाहरू पछाडि नै छ धेरै केटाहरू होइन। यो छेप्का गाउँ हो, पुरै होटलहरू छ। छेप्कामा छु म घुम्दै। रमाइलो छ जे होस् होइन। थकाइ त लाग्छ होइन। गर्मी भएर मैले मोटो ज्याकेट लगाएको थिएँ, गर्मी भयो होइन हिँड्दा, अनि ज्याकेट खोलेर हिँड्दैछु, अगाडि बढ्दैछु। 9 बजे होइन, 9 बजे छ, 9 बजीतिर छेप्का आयौँ भनेपछि अब खानासाना खाएर 10 बजीतिर खाना खाएर रेस्ट गरेर 10 10:30 बजीतिर यहाँबाट हिँड्यो भने हामी 7 घन्टा भनेपछि 10 11 12 1 2 3 4 5 6 म्याक्सिमममा ल हामी धेरै नै लाग्यो भने 6 6:30 बजीतिर हामी फोक्सुन्डो लेकै पुगिदिन्छौँ। आज बास फोक्सुन्डो लेकमा बसिन्छ होइन। बाटो खतरनाक बाटो छ है, खतरनाक अल्टिमेट एडभेन्चर। साथीहरू त्यहाँ दुईजना अगाडि थियो, म चाहिँ ज्याकेट चेन्ज गर्न थालेँ गर्मी भएर, त्यसपछि तिनीहरू चाहिँ अगाडि लागेछन् होइन। हामी के खाना खाने कता?
हामी करिब करिब 10 बजेको छ अहिले। यहाँ भर्खरै छेप्का आएर रेस्ट गर्दैछौँ। खाना चाहिँ पाक्दैछ, अर्डर दिएको छौँ भर्खरै, पाक्दैछ। अब गफ गर्दै यहाँ एकछिन घाम ताप्दै रेस्ट गर्दैछौँ। अब यहाँ खाना खान्छौँ हामी, एकछिन 10 मिनट जति बस्छौँ अनि त्यसपछि जान्छौँ। यो याक होटेल एन्ड लज भन्ने होटेलमा चाहिँ हामीले खानाको अर्डर दिएको छौँ।
रेसकोर्समा दौडाउने
यो छेप्काको अब लास्ट होटेल हो होइन, अनि यहाँबाट हामी अगाडि लाग्छौँ।
हर्स राइडरहरूलाई एक भाँडो भात रित्याएर फेरि अर्को भाँडा पकाउन बसालेर खाने मान्छे। छेप्कामा खाना खाएर फोक्सुन्डो अगाडि बढ्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। अब लगभग यहाँबाट हामी चाहिँ 1 घन्टा 15 मिनटमा चाहिँ हामी अर्को रिछे भन्ने ठाउँमा पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी भ्यायो भने फोक्सुन्डो, होइन भने माथि सम्झना होटल छ त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ। भ्यायो भने चाहिँ फोक्सुन्डो नै पुग्ने हाम्रो यात्रा रहनेछ। जस रोमाञ्चक यात्रा छ, काठको पुल छ यस्तो होइन। अब पानी यता बगिरहेछ, कतै खोल्सा जस्तो छ, कतै नदी छ होइन। यस एकदम रमणीय ठाउँ होइन। आधी बाटो हामी आइपुग्यौँ, अब लमसम आधी बाटो अझै होला। छेप्काबाट रिछेसम्म जाने क्रममा यो बिचको भागमा आइसकेछौँ हामी होइन। अब लमसम आधा घन्टामा हामी रिछे पुग्छौँ होइन। अनि त्यहाँ एकछिन 10 मिनट हाम्रो टी ब्रेक हुन्छ, टी ब्रेक हामी खान्छौँ। अनि त्यसपछि हामी चाहिँ माथितिर लाग्छौँ। अनि अब माथि 7 बजीसम्म हामी हिँड्दा अब जहाँ रात पर्छ हामी चाहिँ त्यही पुग्छौँ, त्यही जान्छौँ होइन। अब हामी यो नदीको तिरैतिर अब हामी जान्छौँ अगाडि। रमाइलो छ होइन, नदीको बगरै बगर हामी खोल्सै खोल्सा हुँदै अगाडि उकाली ओह्राली हुँदै अगाडि बढिरहेको छौँ।
सायद आज साँझसम्म सेफोक्सुन्डो हामी पुगिन्छ। आज हाम्रो यात्राको तेस्रो दिन, रमाइलो भइरहेछ। हिँड्ने बेलामा चाहिँ खासै जाडो छैन होइन, कुनै ठाउँमा हामी रोकिहाल्यो भने चाहिँ चिसो लाग्छ, चिसो फिल हुन्छ होइन, नत्र अब भित्र गर्मी हुन्छ। अब हिँड्दाखेरि खासै बाक्लो कपडा लाएर पनि नहिँडेकै राम्रो होइन, भित्र झन् पसिना जमेर यो छातीमा भयो भने झन् कफ सफ खोकी लाग्ने समस्याहरू हुन्छ। त्यहाँ पातलै कपडा लाएर हिँड्दा केही फरक पर्दैन होइन, खासै जाडो चाहिँ केही पनि हुँदैन। हिँड्दाखेरि हामीलाई जाडो त केही फिल भएको छैन। कतै रोक्यो भने चाहिँ हुन्छ। घाम पनि चर्को घाम छ, पोल्ने नै घाम छ, हावा चाहिँ चिसो छ। अब फेरि यहाँबाट माथि उकालो चढ्नुपर्छ हामी, माथि उकालो होइन। अब ओह्रालो आइयो, नदीको बगरै बगर हिँड्यो यसरी होइन, बगरै बगर हिँड्यो। अनि अब फेरि अब उकालो छ होइन, अब उकालो माथि फेरि चढ्नुपर्छ। अनि रिच्छी भन्ने ठाउँमा हामी सायद हाम्रो प्लान अनुसार गएन, केटाहरू बसिदियो होइन। 2 बजे हाम्रो रिच्छे पुग्ने प्लान थियो, still we are half an hour back होइन, अझै हाफ एन आवर हामी चाहिँ पछाडि छौँ होइन। आधा घन्टामा अब रिच्छे हामी पुग्छौँ। अब अझै हाम्रो साथीहरू त पछाडि नै छ होइन, उनीहरू देखेकै छैन पछाडि। उकालो देख्यो कि केटाहरू नथाकेको केटाहरू पनि थाक्न थाल्छ होइन। पुल क्रस भएपछि हामी त्यो रिच्छे पुग्छौँ होइन। लगभग 10 मिनट चाहिँ हामी त्यहाँ रेस्ट गर्छौँ, बोतलमा टुम्लेटमा पानीहरू भर्छौँ। छाया मेरो खतरा छ ल, हावा एकदम खतरा हावा लागिरहेछ है, मान्छे उडाउला जस्तो। हामी रिच्छे पुग्यौँ। हामीभन्दा अगाडि आउनुभएको साथीहरू पनि यहीँ भेटाउनु भएको छ होइन। सबै यस्तै टेन्टहरूमा घर बनाएर होइन, सायद यो हिउँ परेको बेलामा तल झर्नुहुन्छ होला यहाँको मान्छेहरू होइन। अहिले हिउँ नपर्दासम्म चाहिँ यस्तो टेन्ट बनाएर अस्थायी होइन होटल जस्तो बनाएर बस्नु भएको छ, सायद त्यसैको लागि होला। अब त्यो चिया खान जाउँ त्यो पाहुना घरमा होइन, चिया खाइदिउँ। हाम्रो टी ब्रेक भइरहेछ होइन, अब सट्ट यहाँ चिया खाएर अनि हामी यहाँ जाने।
लास्टै हामी आएको ठाउँ त तपाईँ आएको ठाउँ हो र? हामी आएको ठाउँ त यस्तो यस्तो यस्तो। तपाईँहरू यो उकालो पर्नु भएन नि त, यतापट्टिको यहाँ छ क्या अर्को उकालो पनि।
रिच्छेदेखि झरना जाने क्रममा हामी फेरि अर्को काठको पुलनिर आइपुगेका छौँ। खोला बगिरहेको छ अनि अब घाम पनि चाँडै डुब्दो रहेछ होइन। अघि 3 बजेर 50 मिनटसम्म चर्को घाम लागेको थियो होइन, 4 बज्ने बित्तिकै त घाम त पुरै कता माथि माथि अब यो पहाडको पछाडि गयो होइन। अब त्यो त घाम देखिन्न, अब काठको पुल छ, बबाल पुल छ काठको होइन। केटाहरू आउँदैछन्, पानी बगिरहेको छ साइड साइडबाट, पुल यस्तो छ। आज हामी झरना गएर बसिन्छ, झरना होटलमा। त्यो ठाउँको नाम पनि झरना, होटलको नाम पनि झरना रहेछ। त्यहाँ बसिन्छ अनि भोलि आजै पुग्दिने भन्ने हाम्रो प्लान थियो होइन, तर एज प्लान हामी जान सकेन। अब कस्तो रहेछ भनेपछि झरनाबाट माथि चाहिँ खाडै उकालो रहेछ होइन। अब अँध्यारोमा त्यो उकालो अलि रिस्की हुन्छ भनेर रिस्क किन लिने, बरु भोलि बिहान 6 बजीतिर यहाँ चाँडै उज्यालो हुन्छ होइन, 6 बजीतिर निक्लिहाल्ने, 7 साढे 7 बजी हामी सेफोक्सुन्डो ताल पुग्छौँ। अनि त्यसपछि त्यहाँको भ्यू स्यु हेरेर 1 बजीतिर वहाँबाट हामी फर्केर फेरि जहाँ रात पर्छ तल त्यहीँ बस्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। बाटोको हालत यस्तो छ होइन,
बाटो हो अब यहाँबाट बाटोको स्पेस यति हो, यहाँबाट एक मिस त एकदम फिनिस।
बाटोको हालत यस्तो छ। ऊ त्यहाँ अब नदी बगिरहेको छ, यहाँबाट चिप्ल्यो भने गयो त्यहीँ, ऊ त्यहीँ गयो होइन। यति यस्तो अप्ठ्यारो बाटो छ होइन, यस्तो छ। यहाँको लोकल मकै हो? ए कहाँ लगाउनु भएको त? बारी त छैन त। ए यहाँ त के आलु मात्रै हुन्छ क्या? फर्सी है, आलु फर्सी मुला। ए यहाँ त हिउँ पर्छ है, बस्न सकिन्न यहाँ। ए
चिसोले गर्दा त तल बस्ने।
कहाँ उता राँडीतिर बस्नुहुन्छ कि तलै झर्नुहुन्छ अझै? दुनै? ए
धेरै जसोको घर दुनैमा रहेछ होइन?
यो काठको पुल ऊ त्यो माथि जाने हो क्या? माथिको बाटो झलुङ्गे पुल भएर जान्छ, तलको बाटोबाट फेरि माथि उकालो चढ्नुपर्छ। ल वे टु से फोक्सुन्डो लेक, यही बाटो हुँदै अब भोलि हामी से फोक्सुन्डो जान्छौँ। अहिले झरनामा होटलमा गएर बस्छौँ। यो पुल पारी कटेपछि चाहिँ झरना होटल छ। अनि आजको बास हामी झरना होटलमा बस्छौँ। थाकिएछ एकदम। आज बिहान 6 बजीदेखि एक ठाउँमा खाना खान रोकियो, अनि एक ठाउँमा चिया सिया खानको लागि रोक्यो। त्यसपछि हामी नन स्टप यात्रा छ हाम्रो, नन स्टप होइन। जस रमाइलो रोमाञ्चक यात्रा भएछ। एउटा रोमाञ्चक यात्रा मलाई थोरङला पास जाँदा लागेको थियो, एउटा चाहिँ यो लागेछ एकदम रोमाञ्चक यात्रा होइन। एकदम के मान्छेहरू यति सिधा कि यहाँको होइन, एकदम के ओनेस्ट के उनीहरूको ओनेस्टी। होटेलवालाहरूले नि यो होटल कहाँ छ भन्यो भने ट्याक्क बताइदिने उनीहरूले, आउनु हाम्रो होटलमा बसौँ। त्यो केही पनि छैन। कुन होटलमा? यो होटलमा। सही थियो। भर्खरै झरना होटल पुग्यौँ होइन, यही हो झरना होटल। अब आजको हाम्रो तेस्रो दिन यही झरना होटलमै समाप्त हुन्छ होइन।
हामी झरना होटल आएर अब चाहिँ खाना खानको लागि किचनतिर आएर बसेछौँ। एकछिन गफ गर्दै तातो तातो खाना पाक्दैछ। अनि अब खाना खाएर हामी चाहिँ ओछ्यानतिर लाग्छौँ। भोलि बिहान हामीलाई चाँडै उठेर निक्लिनु छ। यसै गरी हाम्रो नेपालगञ्जदेखि से फोक्सुन्डोको तेस्रो दिनको यात्रा पनि यहीँ समाप्त हुन्छ। अब चौथो दिन भोलि हामी बिहानै सुरु गर्छौँ। सबैले video like, comment and subscribe, share गरिदिनु होला। धन्यवाद।